एचके नेपाली च्यानललाई विशेष धन्यवाद सर्वप्रथम त। र स्वर्णिम साँझ 4 यो हामीले गर्न लागिरहेछौँ, जुन यसलाई चाहिँ हाम्रो लिम्बू भाषामा यसलाई चाहिँ अम्लेगन इन्छो भन्ने गरिन्छ, अम्लेगन इन्छो।
हजुर।
अझै मेरो स्पष्ट लिम्बू भाषामा त्यत्रो दखल नभएकोले गर्दाखेरि हुनसक्छ मिस्टेक, तर पनि सुधारेर सुनिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
जस्तै तपाईँहरूले जुन हङकङमा यो स्वर्णिम साँझ किन गर्नु पर्यो?
र यो स्वर्णिम साँझ हामीले चुम्लुङ स्थापना कालदेखि नै गर्दै ल्याइरहेका छौँ। कार्यकालमा एकचोटि, एउटा कार्यकालमा एकचोटि गर्ने गरिएको छ। विशेष गरेर किन भन्नाले यसले चाहिँ हामी स्वर्णिम साँझको दिन, अनलेगन इन्छोको दिन हामीले विशेष गरेर हाम्रो भाषा बोल्ने गर्छौँ र हाम्रो वेशभूषाहरू लगाउने गर्छौँ। किनकि सक्दो हामीले आफ्नो पनहरू, मौलिकताहरू झल्काउने गर्छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रम विशेष गरेर गर्न गइरहेछौँ। अर्को कुरो इम्पोर्टेन्ट के छ भने त्यसमा अलिकति लुकेको कुरो, राज्यबाट जुन ओझेलमा परेको थियो, हाम्रो वेशभूषालाई राष्ट्रिय भाषा भनेन, हाम्रो जुन वेशभूषालाई भनेन, त्यसले गर्दा पनि हामीले यो गर्न बाध्य लागिरहेछौँ अहिले।
हजुर, तपाईँहरूको स्थापना कालदेखि विशेष गरी लिम्बू संस्कृतिहरू सम्बन्धी बढावा दिने विभिन्न कार्यक्रमहरू गर्नुभएको, जस्तै पहिलो, दोस्रो, तेस्रो गर्नुभयो र यसपालि चाहिँ चौथो गर्दै हुनुहुन्छ।
हजुर,
गएको कार्यक्रमहरूभन्दा भिन्नता के हुन्छ यसपालि?
गएको कार्यकालहरूभन्दा भिन्न त के छ भने यसमा हामीले नयाँ कलाकारहरूलाई विशेष गरेर हङकङै अहिलेसम्म नआउनुहुने कलाकारहरू र फेरि उहाँहरूमा के भने लिम्बू भाषामा सिडी भिसिडी निकालिसक्नुभएका कलाकारहरू र दक्ष कलाकारहरू, उहाँहरूलाई विशेष गरेर उहाँहरू आउनुभयो भने हाम्रो हङकङमा रहेको लिम्बूहरू र गैर लिम्बूहरूले केही लिम्बू भाषाहरू सिक्छन् कि भन्ने एउटा अवसर हो। र वेशभूषाहरू अझै जुन हामीले जुन एउटा अहिलेसम्म जमर्को गरिरहेछौँ, लगाएर देखाउने कामहरू गरिरहेछौँ हरेक चाडपर्वहरूमा, अझै त्यसले चाहिँ गति पाउँछ कि भन्ने हाम्रो आशा हो।
हजुर, जस्तै यो तपाईँहरूको यो स्वर्णिम साँझमा हामी पोस्टरहरू हेर्दैछौँ र कलाकारहरू जुन हुन त नेसनल सिनारियोमा चर्चित कलाकारहरूभन्दा लिम्बू भाषाका गीत सङ्गीत गाउने अनि यस संस्कृतिमा लाग्नेहरूको लागि चाहिँ प्रायोरिटी हो यो।
विशेष गरेर त्यो पनि त्यो विशेष गरेर त्यही हो, किनभने हामीले हाम्रो लिम्बू भाषा लिपिहरू, हाम्रो वेशभूषाहरू, हाम्रो मौलिकताहरू, हाम्रो विविध पनाहरूलाई चाहिँ विशेष झल्काउने योजना हो। र हामीले यो पनि हाम्रो नेपाली नै हो, लिम्बू मात्रै हामीले भन्ने गर्छौँ, तर वास्तविक हामी पनि नेपालकै नागरिक हौँ र नेपालकै मान्छे हौँ र यो भाषाहरू पनि, यो वेशभूषा पनि नेपाली नै हुन्, तर राज्यले त्यति साह्रो त्यसलाई एउटा दृष्टि नगरेको जस्तो लागिरहेको पनि हो।
हजुर, यो कार्यक्रमको बारेमा अलिकति डिटेल्समा भनिदिनु न, कहिले हुन्छ र के कसरी कस्तो व्यवस्था, किनभने आज तपाईँले जो एउटा जानकारी सभा राख्दै हुनुहुन्छ, एउटा प्रेस रिलिज गर्दै हुनुहुन्छ।
हजुर, विशेष गरेर यो हामीले आउँदो जुन 25 तारिक सम्पूर्ण हङकङवासी नेपालीहरूमा हामीले लिम्बू गैर लिम्बू सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित भइदिनु हुन सर्वप्रथम त अनुरोध गर्दछौँ। र यसमा हामीले यो कार्यक्रम एउटा भव्य र सभ्य तरिकाले हामी प्रस्तुत गर्न गइरहेका छौँ। र आज हामीले हङकङका सम्पूर्ण पत्रकार मित्रजनहरूलाई आह्वान गरेका छौँ र उहाँहरू आउँदै हुनुहुन्छ। र आज हामीले यो विशेष गरेर कसैलाई पनि त्यस्तो होस् कि हाम्रो जुन अनलेगन इन्चो स्वर्णिम साँझ चौथो चाहिँ भइरहेको छ भन्ने कुरो चाहिँ कसैमा त्यो सूचना चाहिँ सबैमा परोस् भन्ने हाम्रो आजको विशेष प्रोग्राम हो।
र यही सम्पूर्णमा म यहाँबाट पनि अनुरोध गर्दछु, आइदिनु हुन सम्पूर्ण हङकङवासी याक्थुङबा, गैर याक्थुङबाहरू सम्पूर्णलाई आएर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम चाहिँ वास्तवमा यसरी गर्दै हुनुहुन्छ, यसको प्रमुख उद्देश्य चाहिँ के छ?
यसको प्रमुख उद्देश्य हाम्रो यो जुन उठेको सङ्कलन भएको रकम यो स्वर्णिम साँझ 4 हङकङको याक्थुङ स्वर्णिम साँझ 4 कोमा जति सङ्कलन भएको रकमहरू हामीले हङकङमा एउटा चुम्लुङ भवन खरिद गरेका छौँ, जसमा हामीले यसलाई अरू थप रकमहरू हामीलाई एकदमै अहिले चाहिरहेको छ। यसको लागि यसलाई छिन्ती गर्नको लागि हामीले मोर्गेजमा लिएका छौँ। त्यसको लागि पनि हामीले विशेष गरेर यो प्रोग्रामबाट आएको आर्थिक रकमहरू चाहिँ हामीले त्यहाँ लगाउने हाम्रो मेन उद्देश्य हो। दोस्रो कुरो हाम्रो भाषा लिपि अघि पनि भने वेशभूषाहरू संरक्षणको लागि हो।
त्रिभुवनजी, यो जस्तै तपाईँहरू त धेरै लागि पर्नु भएको छ यो युथहरूलाई इम्पावर गर्नको लागि, मतलब युवा पुस्ताहरूलाई पनि गर्नको लागि यो कार्यक्रमले के कस्तो इम्प्याक्ट दिन्छ? मतलब युवाहरूले यहाँ जो हुर्किरहेका छन् तपाईँहरूको अर्को एउटा पुस्ता, उनीहरूको लागि के फाइदा दिन्छ, के हुन सक्छ?
अफकोर्स यो त जेनेरेसन टु जेनेरेसन जाने हो। जुन एउटा स्थापना कालदेखि नै हाम्रो जुन एउटा कार्य समिति पनि हामी चेन्ज हुँदै आइरहेका छौँ र जेनेरेसन टु जेनेरेसन हुँदै आइरहेका छौँ। त्यसरी नै आउँदाखेरि जुन अहिलेसम्म हामीले हाम्रो मौलिकता, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो जुन वेशभूषा, हाम्रो संस्कृतिहरू चाहिँ हामीले व्यापक रूपमा प्रचार प्रसार गर्दै आइरहेका छौँ। हाम्रो हरेक चाडपर्वहरू जुन राज्यले त्यसलाई त्यत्रो ध्यान नदिए तापनि, राज्य कोषबाट कुनै पनि त्यस्तो खालको रकम नआए तापनि हामी पनि नेपाली नागरिक नै हौँ, तर पनि हामीले हाम्रो चाडपर्व बचाउको लागि जस्तो चासोक तङनाम, ककेवा तङनाम, सिसेक्पा तङनाम हामीले मनाउँदै आइरहेका छौँ। यसरी चाडपर्वहरू जसले चाहिँ हाम्रो संस्कृति, हाम्रो भाषा, लिपि, वेशभूषाहरू हरेक बोकेर सँगै आइरहेको हुन्छ र हाम्रो नयाँ जेनेरेसन पुस्ताले पनि त्यसलाई ग्रहण गर्दै जाने छ, गर्दै गइरहेको पनि छन्। र यो एउटा आज स्वर्णिम साँझ हामीले गर्दैछौँ। यसमा विशेष गरेर स्वर्णिम साँझ 4मा धेरै हाम्रो लिपि भाषाहरू आउने जेनेरेसनले पिकअप गर्नेछन् र हाम्रो वेशभूषाको बारेमा ज्ञान लिनेछन् र यसरी नै हाम्रो संस्कृति, हाम्रो मौलिकताहरूको उनीहरूमा ज्ञान हुँदै जानेछ भन्ने हाम्रो अपेक्षा पनि हो।
धन्यवाद छ हामीलाई समय दिनुभयो।
धन्यवाद। छोटो एउटा जुन एउटा आजको स्वर्णिम साँझ 4 जुन हाम्रो जानकारी सभा हुन लागेको छ, जसमा अग्रिम तपाईँले एचके नेपाली च्यानलबाट जुन एउटा सानो इन्टरभ्यू लिनुभइदिनुभयो, यसको लागि देवराज भाइलाई धेरै धेरै धन्यवाद। किराँत याक्थुङ चुम्लुङ हङकङ सदैव हार्दिक भाइलाई हामी धन्यवाद दिन चाहन्छौँ।
लागि हाम्रो अध्यक्षज्यूसँग हामी कुराकानी गर्न आएका थियौँ। आशा गर्छु कि हङकङमा एउटा समृद्ध जातिको रूपमा र सशक्त रूपमा आफ्नो कला संस्कृतिहरूलाई एकदमै व्यवस्थित रूपमा लैजाने जातीय समूह, जातीय एउटा विशेष जाति लिम्बू जाति पनि गएको 2 दशक यता स्थापनाको क्रममा रहनु भएको छ र विशेष गरी युवा पुस्ताहरूमा पनि उहाँहरू लाग्नु भएको छ। र म आशा गर्दछु कि यो कार्यक्रम तपाईँलाई मन पर्यो होला। हामी आशा गर्छौँ कि तपाईँले यस्ता कार्यक्रमहरूमा आफ्ना नानीहरूलाई लगेर जानुहुनेछ र युवा पुस्तालाई यथेष्ट रूपमा आफ्नो जानकारीहरू, आफ्नो भाषा संस्कृतिको बारेमा जानकारी दिनुहुने नै छ भन्ने आशा गर्दछौँ। धन्यवाद छ। हाम्रो च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला र तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। Thank you so much.